नवरात्रिको अन्तिम दिन आज महानवमी शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी मनाइँदै मुलुकभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। अर्घाखाँचीको नरपानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना घाइते। झापामा लोप हुँदै गएको मेचे भाषाको विकासका लागि विद्यालय पाठ्यक्रम विकास, आचरण सचेतना शिक्षा समेत लागू। सिरियाको उत्तरपूर्वी क्षेत्रमा कुर्द लडाकु विरुद्ध टर्कीले जारी राखेको अभियानमा अमेरिकाले सहयोग नगर्ने। र ओमानमा जारी T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित, करण केसीको अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्स 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नवरात्रको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिकालीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छानुसारको फल प्राप्त हुने धार्मिक विश्वास छ। दशैंघर र कोत लगायतका विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित आज विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर पनि आजकै दिन खुल्ने गर्दछ। आजका दिन बिहान कल पूर्जा, हात हतियार तथा सवारीका साधनलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिनुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजाआजा समेत गरिन्छ। आज कोतहरूमा हर्ष बढाएका साथै कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन रहेको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजा सहित बलि दिई जङ्गी निशान पूजा तथा कोत पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धिकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठहरूमा दर्शनार्थीको भिड लागेको छ।
अर्घाखाँचीको नरपानीमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। कपिलवस्तुको कृष्णनगरबाट अर्घाखाँचीको सन्धिखर्क आउँदै गरेको लु 1 ज 4329 नम्बरको जीप नरपानीमा दुर्घटना भएको हो। मृतकको शनाखत भइ नसकेको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक छ। घाइते सबैको सन्धिखर्क अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको हाम्रा सहकर्मी वीरेन्द्र केसीले जनाएका छन्।
बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत जलाशययुक्त जलविद्युत आयोजना निर्माणमाथिको अन्यल कायमै छ। आयोजना निर्माणका लागि अधिग्रहण गरेको गोर्खा र धादिङका 58,153 रोपनी जग्गामध्ये 2,100 रोपनीको अहिलेसम्म मुआब्जा निर्धारण हुन सकेको छैन। बुढी गण्डकी जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भएपछि आयोजनालाई आवश्यक पर्ने गोर्खा र धादिङका गरी साबिक 27 गाविसका 58,153 रोपनी जग्गा सरकारले 2072 सालको चैतमा रोका गरेको थियो। जग्गा किनबेच बन्द भएको 3 वर्ष बितिसक्दा पनि गोर्खाको आरुघाट बजार र धादिङको विशाल नगर क्षेत्रको 2,100 रोपनीको अझै मुआब्जा नै निर्धारण हुन सकेको छैन। आयोजनाले अधिग्रहण गरेको मध्ये 44,293 रोपनीको मुआब्जा वितरण भइसकेको छ। त्यस्तै 11,759 रोपनीको मुआब्जा निर्धारण भए पनि वितरण हुन बाँकी छ भने 2,100 रोपनीको मुआब्जा नै निर्धारण हुन सकेको छैन। बाँकी रहेको क्षेत्रको आवश्यक प्राविधिक काम टुङ्गिए लगत्तै मुआब्जा निर्धारण हुने आयोजनाले जनाएको छ। विद्युत विभागले गरेको सम्भाव्यता अध्ययनले आयोजनाको क्षमता 600 मेगावाट हुने देखाएको छ। सन् 2012मा सरकारले जलविद्युत विकास समिति गठन गरेर परामर्शदाता मार्फत सन् 2015मा आयोजनाको विस्तृत प्रतिवेदन समेत तयार गरेको थियो। 2073 कार्तिकदेखि सरकारले मुआब्जा वितरण, पुनर्वास र पुनर्स्थापना इकाइ गठन गरेर काम गरेको हो। विस्तृत प्रतिवेदन अनुसार गोर्खाको घ्यालचोक र धादिङको सलाङमा निर्माण हुने 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि 2 खर्ब 59 अर्ब 27 करोड 50 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ, जसबाट 8,817 घरधुरी प्रभावित र 3,560 घरधुरी पूर्ण रूपमा विस्थापित हुनेछन्।
झापाका दुईवटा स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गरी विद्यालयमा लागू गरेका छन्। शैक्षिक गुणस्तर उकास्न बिर्तामोड नगरपालिकाले आचरण सचेतना शिक्षा र हल्दीबारी गाउँपालिकाले मेचे भाषाको पाठ्यपुस्तक तयार गरी लागू गरेका हुन्। सीमान्तकृत मेचे जातिको भाषा विद्यालयमा पढाइ हुन थालेपछि हल्दीबारी 4 को दिपेन्द्र प्राविमा विद्यार्थीको आकर्षण बढेको छ। आचरण शिक्षाले विद्यार्थीलाई सानै उमेरदेखि नैतिकवान बनाउनेमा बिर्तामोड नगरपालिका विश्वस्त देखिन्छ। झापाबाट सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट।
घर गाउँमै लोप हुँदै गएको आफ्नो भाषाको पढाइ विद्यालयमा हुन थालेपछि हल्दीबारी गाउँपालिका 4 ऐनाबारीका अधिकांश मेचे जातिले आफ्ना छोराछोरीहरूलाई नजिकैको दिपेन्द्र प्राविमा भर्ना गरिदिएका छन्। उनीहरूले बोर्डिङबाट छुटाएर छोराछोरीहरूलाई उक्त विद्यालयमा भर्ना गरिदिएका हुन्। दिपेन्द्र प्राथमिक विद्यालयमा 131 जना विद्यार्थी अध्ययनरत छन्। उनीहरूमध्ये 55 जना त मेचे जातिका मात्र विद्यार्थी भएका छन्। भाषा पढाउन थालेपछि विद्यालय र मेचे जातिका विद्यार्थीमाझ राम्रो उपलब्धि देखिएको दिपेन्द्र प्राविका प्रधानाध्यापक दीर्घराज आचार्यले बताउनुभयो।
अहिले 2-2.5 वर्षदेखि नै विद्यार्थीहरूलाई चाहिँ बोर्डिङ लाने, स्कुल लाने सिस्टम भएको हुनाले अनि अभिभावकहरूलाई चाहिँ होमवर्क दिएपछि विद्यार्थी त्यतै बिजी हुने गर्दाखेरि उहाँहरूले त्यो भाषाप्रति चाहिँ सानोमा केही कुरा बोलेको थिएन भने अब 5 वर्ष पुगिसकेपछि बिर्सिने भइसक्यो। यसले साह्रै ठुलो उपलब्धि गरेको छ हाम्रो विद्यालयलाई।
सीमान्तकृत जातिको भाषा संरक्षण तथा विद्यालयप्रति आकर्षण बढाउन गाउँपालिका आफै अग्रसर भएर भाषागत पठन पाठन सुरु गराएको गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले बताउनुभयो। उहाँका अनुसार पहिलो वर्ष कक्षा 1 को पाठ्यपुस्तक तयार गरी लागू गरिएको छ। यसका लागि गाउँपालिकाले चालु वर्ष 2,50,000 रुपैयाँ बजेट समेत विनियोजन गरेको छ। बिर्तामोड नगरपालिकाले पहिलो वर्ष कक्षा 3 र 4 का विद्यार्थीका लागि आचरण सचेतना शिक्षा लागू गरेको हो। विद्यार्थीलाई घर परिवार, छरछिमेक, साथीभाइ, आफन्त, शिक्षक, आफूभन्दा ठूला र सानासँगको बोली वचन, मानभाव, व्यवहार सिकाउन यो शिक्षा दिन थालेको मेयर ध्रुव कुमार शिवाकोटीले बताउनुभयो।
अहिलेको समयमा हेर्दाखेरि चाहिँ खासमा आचरण नभएका कारणले गर्दाखेरि अथवा नचाहिँदो नचाहिँदो काम गर्ने, दुर्व्यसनी बन्ने, घरै बर्बाद गर्ने, अनि आमा नचिन्ने, बाबु नचिन्ने, टिचर नचिन्ने, हामीहरूले चाहिँ नर्सरीमै राम्रो ढङ्गले बिरुवा उत्पादन गर्न सक्यौँ भने मात्र भोलि पर्सि त्यो रुखले चाहिँ फल दिन्छ। त्यसले गर्दाखेरि सानै क्लासमा चाहिँ नानीहरूलाई चाहिँ आचरण शिक्षा पढाएर ज्ञानी बनाउन खोजेका छौँ।
पर्याप्त अध्ययन र विज्ञहरूसँगको छलफलपछि पाठ्यपुस्तक तयार गरेर लागू गरेकाले अब नगरका विद्यार्थीहरू आचरणयुक्त हुनेमा नगरपालिका विश्वस्त देखिन्छ। नैतिक शिक्षा भन्दा केही फरक तर स्थानीय समाजका विभिन्न क्षेत्रलाई समेटेर आचरण शिक्षा तयार गरेको बिर्तामोडका पूर्व नगर शिक्षा प्रमुख युवराज पाण्डेले बताउनुभयो।
यसमा चाहिँ सबै विषय समेटिएको छ, स्वास्थ्य समेटिएको छ, अनि नैतिक कुराहरू पनि समेटिएको छ। त्यसको साथसाथै यातायातसँग सम्बन्धित कुराहरू छ, संस्कृतिसँग सम्बन्धित कुराहरू छ, हाम्रो चाहिँ स्थानीय जति पनि जात जाति, भाषा, धर्म यी कुराहरू पनि यसमा समेटिएका छन्।
संविधानको अनुसूची 8 मा स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षामाथि एकल अधिकार दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा पनि शिक्षातर्फ 23वटा बुँदामा काम गर्ने अधिकार दिइएको छ। तर संघीय र प्रदेश सरकारले अझैसम्म शिक्षा ऐन जारी नगरेर स्थानीय तहहरूलाई शिक्षाको विकासमा काम गर्न बाधा पुर्याउँदै आएको अवस्थामा झापाका यी दुई पालिकाले गरेको कामको शिक्षासेवीहरूले भने खुलेर प्रशंसा गरेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 34 लाख बराबरको कपडा बारा प्रहरीले बरामद गरेको छ। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अपूर्व ढुङ्गानाको नेतृत्वमा गएको टोलीले सिमरौनगढ नगरपालिकाको सिमरौनगढ बजारबाट 5वटा मोटरसाइकलमा भन्सार छरी ल्याउँदै गरेको कपडा बरामद गरेको प्रहरी उपरीक्षक विकास राज खनालले जानकारी दिनुभयो। प्रहरीले अवैध कपडासहित आदर्श कोतवाल गाउँपालिका 5 का रामरतन यादव, जयमङ्गल प्रसाद यादव र हेमचन्द्र तिवारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूलाई भन्सार ऐन अनुसार आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय वीरगञ्ज पठाइएको प्रहरी उपरीक्षक खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धुलो, धुवाँ र खाल्डाले भरिएका काठमाडौँका सडकमा पुनर्संरचनाको काम तीव्र पारिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण लक्षित गरी काठमाडौँका सडक मर्मत र रङरोगनको काम तीव्र पारिएको हो। राष्ट्रपति सी असोज अन्तिम साता काठमाडौँ आउँदै हुनुहुन्छ। सडक विभागले सडक किनाराका झार र हाँगाविङ्गा हटाउन थालेको छ। एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, कालीमाटी, सुन्धारा, जमल, लाजिमपाट लगायत चिनिया राष्ट्रपतिको कारगेट हिँड्ने रुटमा पर्ने सडकका खाल्डा पुरिएको सडक विभागले जनाएको छ। यसअघि पनि विदेशी भिभिआइपीको आगमन तथा बिमस्टेक, सार्क जस्ता अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा रातारात काम गर्ने गरिएको थियो। सरकारले वर्षेनी 5 अर्ब रुपियाँ भन्दा बढी रकम सडकमा खाल्डा पुर्नका लागि छुट्याउँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको उत्तरपूर्वी क्षेत्रमा कुर्दिस लडाकु विरुद्ध टर्कीले जारी गरेको अभियानमा अमेरिकाले कुनै भूमिका निर्वाह नगर्ने जनाएको छ। अतिवादीको संज्ञा दिँदै टर्कीले सीमा क्षेत्रमा रहेको कुर्दिस लडाकुलाई हटाउने अभियान जारी राखेको छ। उता कुर्दिस लडाकुलाई समर्थन गर्दै आएको अमेरिका भने टर्कीको विरुद्ध उभिएको छ। गत जनवरीमा पनि अमेरिकाले टर्कीले कुर्दिस विरुद्ध कुनै कदम चाले उसलाई आर्थिक रूपमा बर्बाद बनाइदिने चेतावनी दिएको थियो। अमेरिकाले आफ्ना सयौं सेना सिरियामा तैनात गरेको छ।
अब खेल प्रसङ्ग। नेपालले ओमानमा जारी 5 राष्ट्र सहभागी T20 cricket सिरिजमा लगातार दोस्रो जित निकालेको छ। यो सँगै नेपाल 4 अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ। समान अङ्क भए पनि ओमान रन रेटमा शीर्ष स्थानमा छ। करण केसीले अलराउन्ड प्रदर्शन गरेपछि नेपालले बलियो मानिएको नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गरेको हो। नेदरल्यान्ड्सको भने यो लगातार दोस्रो हार हो। डच टोलीले दिएको 134 रनको लक्ष्य नेपालले एक बल बाँकी छँदा 6 विकेट गुमाएर भेटायो। अन्तिम ओभरमा करणले 5 बलमा 17 रन हानेपछि नेपाल लगातार दोस्रो जित निकाल्न सफल भयो। करणले 14 बलमा not out 31 run हाने। पारस खड्काले 33 र विनोद भण्डारीले 26 रन जोडे। भान्डर मेर्वेले 2 विकेट लिए पनि नेपाललाई सस्तैमा रोक्न भने सकेनन्। यसअघि नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेदरल्यान्ड्स 19 ओभर 3 बलमा 133 रनमा अल आउट भएको थियो। म्याक्स ओ डाउडले र कोलिन एकरम्यानले 29 रन बनाएका थिए। करण केसी र सन्दीप लामिछानेले समान 4 विकेट लिए। 3.3 ओभर बलिङ गरेका करणले 17 र 4 ओभर बलिङ गरेका सन्दीपले 20 रन मात्र दिए। थप विकेट ललित नारायण राजवंशीको नाममा रह्यो। हङकङ र आयरल्यान्ड बीच अहिले केही बेरमा खेल हुनेछ। हङकङले यसैका दुवै खेल हारेको छ भने आयरल्यान्डले एकमा जित निकालेको छ। नेपालले भने अर्को खेल पर्सि बुधबार आयरल्यान्डसँग खेल्नेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।